नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु र आज तपाईलाई मैले जन्म कुण्डली विश्लेषणको बारेमा बताउन गइरहेको छु। यो कुण्डली विश्लेषणको बारेमा र विशेष गरेर एकजना मेरो प्रश्नकर्ता दर्शक हुनुहुन्छ, उहाँले मलाई एउटा प्रश्न राख्नुभएको छ र आफ्नो जन्ममिति पठाउनु भएको छ। उहाँको मैले नाम यहाँ गोप्य राख्नेछु, नाम बताउने छैन, तर जो सम्बन्धित हुनुहुन्छ उहाँलाई म यो लिङ्क पठाउनेछु र उहाँले यो लिङ्कद्वारा हेर्न सक्नुहुन्छ। र दर्शकहरूले पनि सामान्य कुण्डलीको फलादेश कसरी गरिँदो रहेछ भनेर तपाईँले यदि कुनै ज्योतिषका जिज्ञासुहरू हुनुहुन्छ भने उहाँले पनि सामान्य जानकारी लिन पाउनुहुने भयो। र विशेष गरेर यहाँको मैले आज बताउन गइरहेको छु र उहाँले बताएको अनुसार मलाई यो जन्ममिति प्राप्त भएको छ 2042 साल असोज 5 गते, यानि कि इस्वी सम्मत रहेको छ 1985 9 महिना 21 गते, यानि कि 9 जनवरी फरवरी मार्च अप्रेल मई जुन जुलाई अगस्त सितम्बर भनेको 9 महिना सितम्बर पर्दो रहेछ, सितम्बर 21 तारिकको। र अहिले उहाँ उमेरले 37 वर्ष 9 महिना 25 दिन हुनुभएको छ र एक हिसाबले भन्दा 38 वर्षमा चल्दै हुनुहुन्छ। र एकजना महिला जातकको कुण्डली हो यो, जन्म स्याङ्जा जिल्लामा भएको छ। बाँकी यहाँको शुक्ल अष्टमी तिथि शनिबारको दिनमा जन्म भएको छ र सौभाग्य योग रहेको छ, अत्यन्तै सौभाग्य योग राम्रो छ योग यहाँको। अनि विशेष गरेर नक्षत्रमा यहाँको मूल नक्षत्र पर्न गएको छ। मूल नक्षत्रको तेस्रो पाउ, तृतीय पाउ ये यो भा भी मूल हुन्छ चार पाउमा, र त्यसमा पहिलो पाउमा येबाट नाम आउँछ, दोस्रो पाउमा योबाट नाम आउँछ, अनि तेस्रो पाउमा भाबाट, चौथो पाउमा ये यो भा भी। यहाँ पहिलो पाउ र दोस्रो पाउ अलिकति हानि खालका नोक्सानवाला हुन्छन् भने तेस्रो पाउमा गएर आफूलाई पैसा कमाउने, धनी हुने, थोरै पैसाको मूल्य भन्न भनिन्छ, तैपनि फेरि पनि तेस्रो पाउलाई पनि त्यति साह्रै ठुलो हानि यहाँ नभनौँ एक हिसाबले भन्न। यो भा भी हुन त चौथो पाउ अझ राम्रो, त्यो पहिलोले पिता, दोस्रोले माता, तेस्रोले धन र चौथोले आफूलाई स्वयंलाई फाइदा गर्ने भनिन्छ। तर तेस्रो पाउ भए तापनि यहाँको के छ भन्दा विशेष गरेर राक्षस गण पनि परेको छ र आद्य नाडी पर्ने गएको छ। हुन त राक्षस गणमा जन्मिनेहरू अत्यन्तै सुरा, अत्यन्तै रिस्क लिने, रिस्क पावर बढी भएका, रिस्क लिन सक्ने, तुरन्तै निर्णय लिन सक्ने खालको पनि यहाँसित अत्यन्तै अद्भुत क्षमता हुन्छ। साहसी, पराक्रमी, वीर योद्धाको जस्तो वीराङ्गनामा पर्ने खालको स्वभाव हुन्छ। अत्यन्तै निडर भएर रहने, अत्यन्तै सङ्घर्षशील रहन सक्ने, जस्तै दुःख परे पनि नआत्तिने, आफ्नो पुरुष प्रधान जस्तो स्वभाव मानिन सक्छ, किनकि पुरुषले गर्न नसक्ने काम महिला भएर पनि समाजमा ख्याति प्राप्त गर्न सक्ने, देश विदेश घुम्न सक्ने, देश विदेशको लागि पनि अत्यन्तै आउने जाने योगहरू यहाँ बनिरहेका छन्, विदेश सटलको योगहरू पनि बनिरहेका छन्। र त्यस्तै गरेर बुध ग्रह यहाँको अलिकति अस्त रहेको छ। डिग्रीमा भने सबै ग्रह लग्न 28.12 डिग्रीमा छ। लग्नको अलिकति डिग्री अलिकति थोरै अलिकति वृद्ध भएको छ, अलिकति बढी भएको छ। यो 25 भन्दा माथि गयो भने अलिकति लग्न बुढो हुन जान्छ। त्यही भएर बुढो वृद्ध लग्न भयो भने स्वास्थ्यमा थोरै बेला बेलामा स्वास्थ्यमा चुनौती आउने, स्वास्थ्य सम्बन्धी हल्का खराबी रहने हुनसक्छ। र अब यहाँलाई सूर्य पनि थोरै कमजोर छ। सूर्य पनि 4.54 डिग्री भनेको पौने लगभग लगभग 6 डिग्री भनौँ, 5 डिग्री भनौँ, 5 डिग्रीको पनि अलिकति कमै मानिन्छ। र चन्द्रमा पनि 7 डिग्री रहेको छ, चन्द्रमा पनि थोरै कम छ। माता पिताको सुखमा थोरै कमजोर रहेको छ अलिकति, किनकि सूर्यबाट पिता, चन्द्रमाबाट माता हेरिन्छ र आत्मबल कारक सूर्य आत्मबलको लागि र मनोबलको लागि चन्द्रमा पनि हेरिन्छ। अनि बाहुबल शौर्यबलको लागि मङ्गल भन्ने यहाँको लागि बलवानै देखिएको छ, त्यसै 13 डिग्रीमा रहेको छ। र बुध भनेको पनि अलिकति बुद्धिको कारक, जुन बुध गणितमा, बौद्धमा, मामौलिक सुखमा र विशेष गरी व्यापारमा, यस्ता फाइनेन्सियलमा, ब्याङ्किङ क्षेत्रमा बलवान बन्नको लागि वाकचातुर्यमा यस्ता हरेक कुरामा यो बुधको क्षेत्र रहन्छ। तर यहाँ बुध कन्या राशि भने त उच्च राशिमा छ बुध, तर पनि अलिकति 3 डिग्री भनेको अत्यन्तै कमजोर डिग्रीमा रहेको छ, 3.53 छ, यहाँ लगभग लगभग 4 डिग्री पुग्न आँटेको छ, तर 4 पनि कमै मानिन्छ। र बृहस्पति भने यहाँ बलवानै देखिएको छ, बृहस्पति 13 डिग्री पोइन्ट 41 रहेछ। र शुक्र भनेको छ यहाँको पनि 5 डिग्री, शुक्र पनि कमजोर छ। शनि त झन् 0 डिग्रीमा छ। र यहाँ केही ग्रहहरू अलिकति कमजोर पनि रहेका छन्। फेरि पनि लग्न कुण्डली अनुसार यहाँको रहेको छ मेष लग्नमा जन्म भएको छ र मेष लग्नमा नै यहाँको राहु छ, लग्नमा नै शिरमा नै राहु बसिदिएको छ, सातौँ स्थानमा केतु। यसले गर्दा लग्नमा रहेका राहुले गर्दाखेरि कहिलेकाहीँ के गर्छ भन्दा विशेष गरेर राहु एउटा भ्रामक, अलिकति तमोगुणी, विच्छेदात्मक ग्रह भएको कारणले गर्दाखेरि आफ्नै स्वभावमा, मूल स्वभावमा नै यसले बेला बेलामा आकस्मिक एकदम परिवर्तन गर्ने खालका, चेन्जहरू गर्ने खालका, एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गर्ने खालको र पैतृक स्थितिमा पैतृक घडीबाट ठाउँ सारेर अन्त टाढै लैजाने खालको पनि योग बन्छ र बेला बेलामा कन्फ्युजन, एकाग्रतामा सोचेर एकदम गम्भीर बनाउने आफूलाई यस्तो पनि बनाउने गर्दछ। तर चतुर्याई भने एक मात्रै साहस पराक्रममा भने केही कमी रहन दिँदैन। फेरि पनि बेला बेलामा टाउको दुख्ने, स्वास्थ्य सम्बन्धी, दिमाग सम्बन्धी अलिकति फितुर, कहिलेकाहीँ निद्रा नलाग्ने, भोक नलाग्ने, अलिकति त्यो अत्यन्तै खालको तीव्र चन्द्र जीवनमा अलिकति अचानक नयाँ नयाँ घटनाहरू तपाईँलाई अचानक घट्ने गर्छन्, अचानक मोडमा आउँछ। जीवनलाई तपाईँले कहिले पनि आफूले सोचे जस्तो चाहे जस्तो अनुसार तपाईँको जीवन चल्न पाउने भएन यहाँ कहिले पनि, किनकि अचानक यस्ता प्रकृति प्राकृतिक आपदाहरू, दैवी प्रकोपहरू अचानक यस्तो परिदिन्छ कि परिस्थिति यस्तो आइदिन्छ कि कहीँ न कहीँबाट एउटा समस्या पार गरौँ अर्को समस्या कतै न कतै मुख बाहिर आइरहन्छ। जिम्मेदारीले कहिल्यै छोड्ने भएन, जिम्मेदारीले एकदम घेरिरहनेछ र बेला बेलामा आरोपहरू पनि तपाईँले सहनु पर्नेछ। काम गरेर झप्प जति सजिलोसित जस पाउनु हुने छैन, किनकि यहाँ कर्म क्षेत्रमा बृहस्पति नीच भएर बसेका छन्। हुन त बृहस्पतिको डिग्री त राम्रै थियो 13 डिग्रीमा, तर पनि मकर राशिमा दशममा कर्म क्षेत्रमा बृहस्पति हुनु यहाँ नीच डिग्री नीच राशि भएर बसेका छन्। यहाँ श्रीमानको सुखमा पनि कमी बनाउँछ, किनकि बृहस्पतिद्वारा श्रीमानको सुख हेरिन्छ महिलाहरूलाई। तर यति हुँदाहुँदै पनि फेरि यहाँ के डबल रोल बन्न गएको छ भन्दा सिधा हिसाबले त त्यस्तो बन्न गएको छ, तर यहाँ अलिकति आन्तरिक तरिकामा केही विपरीत राज्यहरू पनि यहाँ भएका छन्, किनकि षष्ठौँमा सूर्य बुधादित्य योग बन्न गएको छ, शत्रुनाशक योग बन्न गएको छ, अत्यन्तै शत्रुको नरसंहार गर्ने खालको योग छ भविष्यमा। र विशेष गरेर तपाईँको बुध उच्च डिग्रीमा रहेको छ, उच्च राशिमा छैटौँ स्थानमा। यसले गर्दा रोग, ऋण, रोग, मुद्दा, मामिला, झगडा, झन्झटहरू, कुनै पनि कोर्ट कचहरी केसहरू यस्ता पर्छ, लफडाहरू पर्छन् भने यस्तामा तपाईँ सजिलोसँग पार हुने खालका क्षमता, त्यस्ता किसिमका शत्रुनाशक योग, शत्रुहन्ता योग बन्न गएको छ। जसले तपाईँको खेदो गर्छ, जसले तपाईँलाई नराम्रो सोच्छ, नराम्रो गर्छ, त्यसैलाई दुर्मतिले घेर्ने, त्यसैको जिन्दगी बर्बाद भइदिने, तपाईँको ग्रहले यस्तो गरेको, तपाईँको शरीरमा यस्तो एउटा रोग प्रतिरोधक क्षमता भए जस्तै, एउटा तन्दुरुस्त शरीर भए जस्तै ग्रहमा पनि यस्तो खालको किसिमको छ कि र शत्रुको लागि भने एउटा सिंहको गर्जना, एउटा दहाड गर्ने बित्तिकै हजारौँ स्यालहरू भागेर दौडे जस्तै हजारौँ शत्रुको बथानलाई पनि तपाईँले थर्काउन सक्ने, डराउन दिन सक्ने, च्यालेन्ज दिन सक्ने अथवा कसैको च्यालेन्जबाट कहिले नडराउने, चुनौतीहरूको सामना गर्न कहिले पछि नहट्ने, यस्तो खालको एउटा तपाईँको अत्यन्तै शत्रुहन्ता शत्रु विजयी योग बन्ने गएको छ। सूर्य बुधादित्य योग छैटौँ स्थानमा र उस्तै परे सरकारी नोकरी खाने अथवा जागिर पेसाबाट राम्रो खालको एउटा कमाउन सक्ने, एकदम अत्यन्तै धन कमाउने खालको योग पनि बनेको छ, किन धनाढ्य योग बन्न गएको छ। पञ्चम स्थानमा शुक्र र मङ्गल रहेका छन्। हुनसक्छ यहाँबाट मङ्गल पञ्चममा रहनाले अलिकति पेटको समस्या रहन सक्छ। सन्तानमा छोरीको सङ्ख्यामा हुन त एक प्रकारले दुई छोरी एक छोरा हुनुपर्ने, तर कहिलेकाहीँ एउटा गर्भ नष्ट पनि हुनसक्छ अथवा सन्तानको तर्फमा त्यति ठुलो समस्या छैन। यहाँ दुईवटा सन्तानको सुख तपाईँले राम्रोसँग पाउनुहुनेछ, किनकि एउटा मङ्गलले पुरुष पुत्र दिन्छ अनि शुक्रले पुत्री दिन्छ। यहाँ दुइटैको स्थिति यहाँ राम्रो बनेका छन्, मङ्गल र शुक्रको योग। अनि विशेष गरेर एकादशमा दुईवटा मङ्गल र शुक्रको दृष्टि पर्नु पनि लाभ स्थानलाई पनि अत्यन्तै कमाइको पनि यहाँ आय आर्जनका स्रोतहरूलाई पनि बढाउने खालको योग बनेको छ। भने अर्कोतर्फ तपाईँको अष्टममा शनि ग्रह बसेको छ। यहाँ एउटा नराम्रो योग मानिएको छ। तपाईँको कुण्डलीमा एउटा लग्नमा बसेको राहु र सातौँमा बसेको केतुले गर्दा अलिकति बेला बेलामा यसले पारिवारिक झमेला, दाम्पत्य जीवनमा झमेला, विशेष गरेर कुनै बिजनेस पार्टनर, दैनिक रोजगार, गृहस्थ सुखमा अलिकति कमी ल्याउने नै छ यहाँ राहु र केतुले गर्दा। यो भने तपाईँले ल्याएको कर्मको फल अलिकति भोग्नै पर्ने भयो। तर पनि राहु र केतुको स्थिति ओम राम राहवे नमः, ओम राम राहवे नमः भनेर तपाईँले हर धुनमा आफ्ना बाटोमा हिँड्दा पनि एउटा धुन मनमा यस्तो धुन बनाएर हेर्नुहोस् कि ओम राम राहवे नमः, ओम राम राहवे नमः भनेर राहुको मन्त्र निरन्तर जपिरहनु होला। भैरवको मन्दिर, शनि मन्दिर, शिवजीको मन्दिर, यस्ता मन्दिरहरूमा बेला बेलामा दर्शन गरिरहनु होला मौका समय मिल्दाखेरि। र विशेष गरेर तपाईँले राहु सम्बन्धी कुनै एउटा यन्त्र, ताबिज, कुनै जन्तर बनाएर बनाउन सक्नुहुन्छ। र साथसाथमा तपाईँले कुनै पनि शनिबारको दिन शनिबारको पिपलीको जल खाने, शनिबार माछा मासु रोसुन प्याज नखाएर शाकाहारी शुद्ध सात्विक भोजन गर्न सक्नुहुन्छ। विशेष गरेर तपाईँले शनिबार सूर्यलाई अर्घ जल चढाइदिनु होला, आइतबार शनिबार तुलसीलाई जल चढाइदिनु होला। विशेष गरेर तुलसी आइतबार छुनु हुँदैन, तर अरू दिन तपाईँले तुलसीलाई पनि जल चढाइदिन सक्नुहुनेछ। विशेष गरेर तपाईँले यो गर्नु नै पर्नेछ, किनकि अलिकति स्वास्थ्यको लागि तपाईँले ध्यान दिनु होला। बेला बेलामा राहु लग्नमा बसेको हुँदा बेला बेलामा चिडचिडो खालको स्वभाव, अलिकति बढी रिस उठ्ने खालको, र रिस उठ्यो भने अत्यन्तै बढी रिस उठ्ने, हुन त हंस मुख हँसिलो स्वभाव, फरासिलो स्वभाव छ, तर पनि राहुले बेला बेलामा अलिकति उतार चढाव ल्याउने, मनमा अचानक नसोचेको खालको त्यस्तो उग्र खालको बनाइदिने बनाउँछ कहिलेकाहीँ। र विशेष गरेर सातौँमा केतु रहनाले पिसाब सम्बन्धी, नसा सम्बन्धी, गुप्त बिमारी, पाइल्स सम्बन्धी या कुनै न कुनै यस्ता रहस्यमय बिमारीहरू, तपाईँलाई सामान्य यौनजन्य बिमारीहरू पनि यहाँ हुन सक्ने सम्भावना अत्यन्तै यो प्रबल योग बनेको छ। र कतिपय अवस्थामा शनिले दुर्घटनाका स्थितिहरू, षड्यन्त्रमा कसैले पार्ने, कसैले फसाइदिने चाल यस्ता किसिमका योगहरू, धेरैजनाको ईर्ष्या डाहा तपाईँलाई रहनेछ। यस्तो हुँदा तपाईँको धेरैजनाको नजर कोलको यहाँ दोष बेला बेलामा तपाईँले फुकफाक गर्नुपर्ने अवस्था हुनसक्छ। तपाईँलाई बेला बेलामा यस्ता नजरहरू लाउन सक्ने पनि अवस्था रहन्छ। कहिलेकाहीँ सँगीसाथीमा त मन राम्रै धेरै हुँदाहुँदै पनि कतै न कतैबाट धोकाधडी पनि हुन सक्ने स्थिति छन्। आँखा चिम्लेर कसैलाई पनि विश्वास नगरिदिनु होला, किनकि धनु राशि तपाईँको रहेको छ, भाग्य स्थानमा तपाईँको चन्द्रमा रहेका छन्। हुन त धर्म कर्म धार्मिक तीर्थ व्रत यात्राहरूको योग अत्यन्तै राम्रो छ। देश विदेशको यात्राको तपाईँको योगहरू आजीवन तपाईँको आइजाइ चलिरहनेछ, अत्यन्तै राम्रो योग बनेको छ। दुई पाइ हुनेछ तपाईँको, पहाड र तराई गरेर तपाईँको दुईतिर तपाईँको जग्गा जमिन घर बसाइ त्यस्तो हुन सक्ने पनि सम्भावना रहेका छन्। अलिकति दोस्रो विवाहको दोष पनि कटाउनु पर्नेछ अथवा त्यस्तो खालको योग पनि बनिसकेको छ। र विशेष गरेर समग्रमा तपाईँले राहु र केतुको र शनि ग्रहको यी तीनटा ग्रहलाई तपाईँले शनि राहु केतु यी तिनै पापी ग्रह हुन् र यिनै पापी उग्र नराम्रा अशुभ ग्रहलाई तपाईँले शान्ति पार्न सक्नुभयो भने यसको लागि तपाईँले हरेक मङ्गलबार तपाईँले हनुमान चालिसा पाठ गर्न सक्नुहुन्छ। कुनै दुखी गरिबहरूलाई दान दक्षिणा दिन सक्नुहुन्छ। हरेक अमावस्याको दिनमा औँसीको दिनमा पितृहरूको लागि तपाईँले केही न केही पितृको नाममा बत्ती बालिदिने अथवा पितृको नाममा कसैलाई केही खाना दिने, केही दान दक्षिणा दिन सक्नुहुन्छ भने अवश्य पनि पितृको नाममा केही न केही तपाईँले गरिदिनु होला। र विशेष गरेर श्राद्धको बेलामा पितृको नाममा राम्रो तरिकाले तपाईँले श्राद्धमा केही न केही तपाईँले गर्नुपर्ने हुन्छ पितृ खुसी गराउनुको लागि। यो यति गर्नुभयो भने तपाईँको चन्द्रमा पनि अलिकति कमजोर हुने छैन। र विशेष गरेर हुन त चन्द्रमाको डिग्री थोरै कमजोर छ यहाँ, किनकि 7 डिग्रीमा छ धनु राशिमा, फेरि पनि धनु राशिमा अलिकति मूल नक्षत्र पर्ने भएको छ। मूल नक्षत्र पर्ने बित्तिकै र धनको मूल परेको हुँदाखेरि बेला बेलामा तपाईँको धन हराउने, चोरी हुने, कसैले खाइदिने, फसाइदिने अथवा कसैलाई दिएको पैसा त्यति सजिलो नउठ्ने पनि हुनसक्छ। हुन त यहाँ शत्रुनाशक योग बनेको छ। फाइनेन्सियल सम्बन्ध अत्यन्तै तपाईँले पैसा कमाउने, आयो ऋण लिने दिने, लोनहरू तपाईँले सजिलै पाउने पनि योगहरू एकतर्फबाट बुधले छैटौँ स्थानमा बसेर बनाएका छन् बनाउन त। तर पनि एउटा राशिको आधारले भन्नुपर्दाखेरि अलिकति धनु मूल राशिलाई र तपाईँको जुन नक्षत्रको आधारमा तपाईँले मूल नक्षत्रको शान्ति गर्नुपर्ने हुन्छ। यदि गराउनु भएको छैन भने जन्मेर कि त 27 दिनको दिन टक्क 27औँ दिनकै दिनै गर्नुपर्ने हुन्छ, या त यदि 27 दिन कुनै तरिकाले गर्न पाइएन, मिलेन मेसो फुतको त्यो समय भने अवश्य पनि त्यसपछि तपाईँले 27 दिनकै दिन गर्नुपर्ने हुन्छ। 27 दिन या 27 महिना या 27 महिना पनि कट्यो भने 27 वर्षमा र 27 वर्ष पनि कटिसकेको अवस्थामा त्यसपछि पर्ने तपाईँको कुनै पनि जन्मदिन त्यसमा तारिकको हिसाबले जन्मदिन नभएर तपाईँको नक्षत्र तिथिको हिसाब, जस्तै हामी श्राद्धहरू तिथिको आधारमा निकालिन्छ त्यस्तै तरिकाले तपाईँले आफ्नो जन्मदिनलाई तिथिको हिसाबमा निकाल्नुपर्ने हुन्छ। र तपाईँको हरेक समय तपाईँको तिथि के रहन्छ भन्दा शुक्ल पक्षको अष्टमी तिथि रहन्छ। तपाईँको आश्विन शुक्ल अष्टमीको बेलामा तपाईँको हरेक तपाईँले आफूले आफ्नो जन्ममिति मान्नुहोला। यो भनेको वास्तवमा तपाईँको जन्ममितिको दिन रहनेछ र यही आधारमा तपाईँले आफ्नो जन्म कुण्डली ग्रह दशा शान्ति गर्दाखेरि पनि तपाईँले त्यही अनुसारले तपाईँले आफ्नो जन्ममिति मनाउन सक्नुहुन्छ। यसो गर्नुभयो भने त्यो दिन एकचोटि तपाईँले त्यसो गरिदिनु भयो भने तपाईँको मूल शान्ति पनि हुनेछ। मूल शान्तिको विधान म तपाईँलाई अलग्गै अन्त तरिकाले पनि बताउँला म तपाईँलाई मेसेन्जरमा पनि, किनकि यसको राम्रो लामो विधान पनि छ यसको मूल शान्तिको लागि। र विशेष गरेर दशममा रहेका बृहस्पतिले कर्मक्षेत्रलाई चुनौती दिँदा दिँदै पनि यहाँ एक प्रकारको विपरीत राज्य पनि बन्न गएको छ, जहाँ नीच भङ्ग राज्य भनिन्छ। बृहस्पति जहाँ नीच भएर बसेका छन् त्यहीँ तपाईँको अष्टममा बसेका शनिले तेस्रो पूर्ण तेस्रो तृतीय दृष्टिले आफ्नै घरमा दृष्टि दिँदाखेरि यहाँ नीच भङ्ग त भएको छ बृहस्पतिमा। त्यही भएर पहिलो घरबारबाट अथवा पहिलो सुरुवातमा अलिकति केही दाम्पत्य जीवनमा सङ्घर्ष भए तापनि पछिल्लो चरणमा आएर तपाईँको मध्यस्थ जीवनमा अत्यन्तै सुख शान्ति समृद्धिले पनि हुन सक्ने या दोस्रो घरबारबाट राम्रो हुन सक्ने पनि अवस्था यहाँ बृहस्पति र शनिको यहाँ कनेक्सनद्वारा बनेको छ। सातौँमा केतु पनि छ, अन्तर्जातीयको विवाहको योगहरू बनेका छन्। फेरि पनि समग्रमा भन्नुपर्दा तपाईँलाई धन, मान, सम्मान, प्रतिष्ठा, पुत्र, सन्तान सुखबाट तपाईँलाई कहिले पनि कमी रहने छैन। भविष्यमा गएर तपाईँले ठुलो व्यापार गर्ने खालको पनि योग यहाँ बनेको छ र व्यापारको लागि तपाईँलाई धनुराशिको लागि आफ्नो घरबाट पूर्व अथवा दक्षिण दिशा तपाईँलाई सधैँ राम्रो रहनेछ र रातो कलर तपाईँलाई राम्रो रहनेछ भने धनुराशिको लागि शुक्रबार तपाईँलाई हानि हुनेछ। कुनै पनि तपाईँले शुभ कार्यहरू तपाईँले शुक्रबारको दिन नगर्नुहोला, बाँकी अन्य बारमा तपाईँलाई राम्रो छ। र पूर्व र दक्षिणको दिशा रातो कलर तपाईँलाई विशेष गरेर तपाईँको लागि लक्की नम्बर भनेको तपाईँको लागि विशेष गरेर यहाँ 3 अङ्क र 5 अङ्क, 5 र 3 अङ्कलाई तपाईँ लक्की नम्बरको रूपमा लिन सक्नुहुन्छ। रातो कलर, खैरो, बैगनी हल्का यस्तो कलरमा तपाईँले लिन सक्नु कलर तपाईँलाई राम्रो हुनेछ विशेष गरेर। र त्यस्तै गरेर अब तपाईँको अहिलेको स्थिति गरेर दशा हेर्नु पर्दाखेरि गोचरीय दशामा एक प्रकारले बिचमा तपाईँले लामो समयबाट साढे सातीको भोग गर्नुभएको थियो, अत्यन्तै दुःख कष्ट झेल्नु भएको थियो भने त्यो दुःख कष्टकोबाट तपाईँ अब पार हुँदै हुनुहुन्छ। र अब आउने समय भनेको तपाईँको लागि विशेष प्रकारले अहिले चन्द्रमाको पालो रहेको छ र भाग्य स्थानमा बसेका चन्द्रमाले भाग्यको निर्माण गर्ने, कति जग्गा जमिन खरिद बिक्री, कति केही थपथप केही गर्न सक्ने अथवा कुनै जग्गा कुनै घरमा माङ्गलिक कार्यहरू हुने या छोराछोरीको विवाह हुने या कुनै जग्गा जमिन किन्ने या कुनै राम्रो ठुलो पसल खोल्ने या कुनै जग्गा जागिर पेसामा राम्रो प्रमोसन हुने अथवा कुनै न कुनै तपाईँलाई राम्रो खालको ऐतिहासिक यादगारपूर्वक कुनै माङ्गलिक शुभ कार्य खुसीको खबर त्यस्तो हुने खालको स्थितिहरू तपाईँलाई आएका छन्। किनकि भाग्यमा बसेका चन्द्रमाले राम्रै गर्नेछन् र चन्द्रमा मित्रका घरमा पनि बसेका छन्, धनुका गुरुका घरमा गएर बसेका छन्, अत्यन्तै राम्रो मानिएका छन् चन्द्रमा। र धार्मिक गुणी बनाउने छ तपाईँलाई विशेष गरेर। र माताको सुख, माताको कृपा आशीर्वाद पनि तपाईँलाई प्राप्त बेला बेलामा भइरहनेछ र कुनै स्त्रीजन्य व्यक्तिहरूबाट पनि तपाईँले राम्रो सहयोग पाउनु, सपोर्ट पाउनुहुनेछ। तर यति हुँदाहुँदै एकातिर चन्द्रमा छ भने अर्कोतिर राहुको पनि दशा तपाईँलाई 2085 को साउन 18 गतेसम्मलाई चल्नेछ। यो 73 सालबाट नै तपाईँलाई राहुको दशाले छोइसकेको थियो। यो राहुले गर्दा बेला बेलामा तपाईँलाई भ्रमित बनाइरहने, पैसा कमाएर पैसाको अलिकति टुङ्गो नलाग्ने खालका स्थितिहरू बनाउन खोजेको छ। अहिले राहु र बुध यहाँ जडत्व योग बन्न गइरहेको छ। जडत्व योगमा अलिकति दिमागी फितुर, दिमागी चिन्ता, मानसिक चिन्ता, दबाब, अलिकति निद्रामा कमी हुन सक्ने सम्भावना रहन सक्छ। मामा माउलीको तर्फलाई कतै मामौलीहरूमा कतै न कतै केही दुर्घटनाहरू पर्न सक्ने अथवा उहाँले सन्चो नहुने अथवा केही मनमुटावहरू सामान्य रूपमा हुन सक्ने सम्भावना पनि रहन्छ। यस्तो अवस्थामा फेरि पनि समग्रमा अब तपाईँले आउने समय भनेको विशेष गरेर यो 2080 मा पनि राहुमा केतु चलेको छ। तपाईँको चैत 29 गतेसम्म केतु छ। अझै पनि तपाईँलाई यो 2080 भनेको त्यति साह्रै राम्रो खालको छैन, तर विशेष राम्रो भनेको यहाँ तपाईँलाई शुक्रको पालो आउनेछ, जुन राहुभित्र शुक्र चल्नेछ। हजुरको ओसीको 12 29को चैत 29 मोटामोटा एक हिसाबले भन्दा यो ओसीलाई नभए तपाईँको 2081 साल तपाईँको अत्यन्तै राम्रो छ। 81बाट उता आएपछि अत्यन्तै राम्रो छ। तर खासमा त राहुले छोड्ने त तपाईँको 2085मा हो। अझै 5 वर्षपछि बल्ल राहुले छोड्छ र बल्ल छक्क हलुङ्गो भएर तपाईँले आफ्नो आँटेका आगेका कामहरू सबै कुराहरू सबैतर्फबाट राम्रो हुने त बल्ल पछि 2085बाट हो। तर पनि अहिले बिचमा तपाईँलाई यदि ओसी काटेपछि 81बाट तपाईँलाई अत्यन्तै राम्रो छ। अहिले तपाईँले ग्रह दशा कटाउने भनेको एक हिसाबले उल्का पनि चलिरहेको छ। तपाईँलाई 81को साउन 6 गतेसम्म, अर्को सालको साउनसम्म एक वर्ष मोटामोटा तपाईँलाई अझै एक वर्षको लागि विशेष रूपमा भन्नुपर्दा एक वर्ष अझै पनि खतरा, अझै पनि कष्ट, अझै पनि चञ्चलता, अझै पनि केही न केही उल्कापात, किनकि उल्काभित्र पनि भ्रामरी छ। यहीमाथि अलिकति स्वास्थ्यको ख्याल गर्नुहोला। र यदि तपाईँ अहिले विदेशमा हुनुहुन्छ, यदि स्वदेशमा आउनुभयो भने अवश्य पनि तपाईँले ग्रह शान्ति गर्नै पर्ने हुन्छ। हुन त अहिलेको युगमा विदेशमै रहे तापनि यहीँबाट पनि सबै कुरा गर्न मिल्छ, अनलाइनबाट पनि गर्न मिल्छ, त्यो पछि सल्लाह पनि गरौँला। तर विशेष रूपमा तपाईँले ग्रह पनि यहाँ कराउनै पर्ने भयो। एकातिर उल्कामा भ्रामरी छ, अर्कोतर्फ तपाईँलाई राहु छ। राहु, उल्का र भ्रामरी यी तिनवटाको ग्रह तपाईँले यहाँ गराउनु पर्ने छ। राहु र उल्का विशेष गरेर उल्का, किनकि भ्रामरी त बरु उल्काभित्रको भ्रामरी हो, तर राहु र उल्का भने तपाईँले गर्नै पर्ने हुन्छ। किनकि राहु भनेको तपाईँको पनि नराम्रो, अत्यन्तै मन चञ्चलता बनाइदिने र उल्का भनेको शनिको दुलै उल्का अत्यन्तै नराम्रो, दुइटै नराम्रो ग्रह परेको हुँदाखेरि र एकातिर चन्द्रमा पनि परेको हुँदा चन्द्रमाले पनि मन दबाइदिन्छ। यो भनेको तपाईँले अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ। समग्रमा भन्नुपर्दा आउने समय आयुलाई भन्दा पनि किनकि अष्टममा बसेको शनिले दीर्घायु प्रदान गर्नेछन्। 72 वर्ष तपाईँको ठोकुवा आयु छ भने 84 गर्ने खालको योग बनेको छ। आयुमा भने तपाईँलाई कुनै पनि प्रकारको खतरा चिन्ता लिनु पर्दैन। हुन त त्यो पछिको कुरा पनि भयो, तर अहिले तपाईँको संयोग बताउने कुरामा आयुलाई तपाईँले चिन्ता लिनु पर्दैन। पछि गएर तपाईँले कर्मथलो आफ्नो राम्रो बनाउँछ। नेपालमा आएर पनि तपाईँलाई सेटल हुने खालको योग छ। तपाईँलाई यदि 5 वर्ष तपाईँले अझै जागिर गर्नुपर्ने छ र 5 वर्षपछि तपाईँ घर आएर नेपालमा आएर आफ्नो स्वदेशमा आएर पनि तपाईँले आफ्नो मन चाहेको कुनै व्यापार जागिर पेसा नोकरी गर्न सक्नुहुनेछ। र विशेष गरेर तपाईँलाई जागिर पेसामा कस्तो फाप्छ त भन्दाखेरि विशेष रूपमा तपाईँको दशमांश कुण्डलीमा शनि ग्रह 7औं स्थान रहेका छन् भने शुक्र भनेको भाग्य स्थानमा छन्, मङ्गल 12मा छ, सूर्य र बुधादित्य योग यहाँ भनेको छन्, बृहस्पति लग्नमा छन्। तर तपाईँको लग्न कुण्डलीको आधारमा भन्नुपर्दाखेरि दशम स्थानमा बृहस्पति शनिको दृष्टि भएको कारणले सानो खाजा पसल, होटल, तरकारी, फलफुल, फेन्सी कस्मेटिक या दुध डेरी यस्ता चिजबाट तपाईँ राम्रो कमाउन सक्नुहुन्छ। या कुनै सिलाइ कढाई कुनै यस्तो कलात्मक क्षेत्रमा पनि तपाईँलाई राम्रो छ। समग्रमा भन्नुपर्दा तपाईँले आएर घरेलु उद्योगको रूपमा तपाईँले कुनै आफ्नो निजी काम थाल्नुभयो भने आफ्नो मालिकीबाट दुई चारजना तपाईँले रोजगार दिन सक्ने पनि अवस्था तपाईँको भविष्यमा सम्भावना देखिएको छ। त दर्शकवृन्द, आजको बसाइमा यति नै र आउने समय यहाँको लागि शुभ रहोस्, मङ्गलमय रहोस्, मनले आँटेका ताकेका सोचेका कामहरू पुरा भउन् भन्ने मेरो पनि शुभकामना सहित आजको बसाइबाट आफ्नो बाणीलाई यहीँ विराम दिन चाहन्छु। र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र सकुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह र सुझावहरू छन् भने दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि आफ्नो जानकारी गराइदिनुहोला। र विशेष गरेर आफ्नो जन्मकुण्डली चिनाटीमा देखाउन चाहनुहुन्छ भने अवश्य पनि मैले यहाँ फोन नम्बर तपाईँलाई राखिदिएको छु डिस्क्रिप्सनमा, त्यहाँबाट पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र यदि वाट्सएप इमो चलाउनुहुन्छ भने 9827434343मा सम्पर्क गर्न सक्नुहुनेछ। र यदि फेसबुक मार्फत मेसेन्जर मार्फत पनि सम्पर्क गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ। अवस्था यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।